हितोपदेश 22। धेरै धन सम्पत्तिभन्दा असल नाउँ रोज्नु वाञ्छनीय हुन्छ। सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो। धनी र गरिब यस कुरामा समान छन् कि सबैलाई बनाउने परमप्रभु नै हुनुहुन्छ। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ त्यसैतिर जान्छ र दुःख भोग्छ। नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। दुष्टका मार्गहरूमा काँडा र पासाहरू लुकिएका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। दुष्टता रोप्नेले सङ्कटको कटनी गर्छ र त्यसको झोकको लौरो नष्ट हुनेछ। उदार मानिसले आफै पनि आशिष पाउनेछ, किनभने त्यसले आफ्नो भोजन गरिबलाई बाँड्छ। गिल्ला गर्नेलाई बाहिर निकालिदिनु र खिचोला मेटिन्छ, कलह र अपमान टुङ्गिन्छन्। जसले हृदयको शुद्धता रुचाउँछन् र जसको बोली वचन अनुग्रहसहितको छ, त्यसको लागि राजा पनि मित्र हुनेछ। परमप्रभुको आँखाले ज्ञानको हेरचाह गर्छ, तर अविश्वासीका वचनहरूलाई उहाँले विफल गराउनुहुन्छ। अल्छेले भन्छ, बाहिर एउटा सिंह छ, अथवा गल्लीहरूमा गए भने मेरो हत्या हुनेछ। व्यभिचारिणीको मुख एक गहिरो खाडल हो, परमप्रभुको क्रोधमा पर्नेहरू त्यसभित्र जाकिनेछन्। बालकको हृदय मूर्खताको बन्धनले जेलिएको हुन्छ, तर ताडनाको बेतले उसबाट त्यो टाढा भाग्नेछ। आफ्नो सम्पत्ति बढाउन गरिबमाथि थिचोमिचो गर्ने र धनीलाई उपहारहरू दिने दुवै व्यक्ति दरिद्र बन्छन्। बुद्धिमानका उखानहरूमा ध्यान दिएर सुन र मैले सिकाएका कुराहरूमा तेरो हृदय लगा, किनभने ती कुराहरू मेरो हृदयमा राखिस् भने अनि ती सबै तेरा ओठमा तयार रहन्छन् भने त्यो मनोहर हुन्छ। तेरो भरोसा परमप्रभुमा होस् भनेर यो कुरा आज म तँलाई सिकाउँछु। तँलाई नै के मैले तेरो लागि 30वटा नीति वचन लेखिएको होइन र? सल्लाह र ज्ञानका वचनहरू आफूलाई पटाउने कहाँ तैँले उचित जवाफहरू दिन सक भनेर मैले तँलाई सत्य विश्वसनीय वचनहरू सिकाएको होइन र? तिनीहरू असहाय छन् भन्दैमा गरिबमाथि शोषण नगर र दिनहीनलाई अदालतमा पेल्ने काम नगर, किनभने परमप्रभुले तिनीहरूको मुद्दा आफ्नो हातमा लिनुहुनेछ र तिनीहरूलाई लुट्नेहरूलाई उहाँले लुट्नुहुनेछ। गरम मिजाजको मानिसलाई मित्र नबना, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर, नत्र त त्यसको चाल तैँले सिक्लास् र आफै पासोमा पर्लास्। बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। यदि तँसँग तिर्ने उपाय छैन भने तँ सुतेको खाट समेत तँबाट खोसिनेछ। प्राचीन सात सिमानाको ढुङ्गो नहटा, जो तेरा पुर्खाहरूले खडा गरेका हुन्। आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्, त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसहरूको सेवा गर्ने छैन। आमेन।